सम्पूर्णमा नमस्कार। म केशब पन्थी। यति बेला हामी छैटौँ अर्घाखाँची महोत्सव 2081 एवं कृषि पर्यटन तथा औद्योगिक व्यापार मेला खास गरेर पुस 29 गतेदेखि माघ 12 गतेसम्म सञ्चालन हुने मेलाको आज नवौँ दिनको अवस्था कस्तो छ, यसबारे आज हामी माघ 8 गतेको अवस्था तपाईँलाई जानकारी गराउँदैछौँ। आज चाहिँ श्याम राणा, सैमा श्रेष्ठ, सुन्तामी परियार, दुर्गा नेपाल र रमेश श्रेष्ठ लगायतका कलाकारहरू आउनुभएको थियो र उहाँहरूको अवस्था, उहाँहरूले प्रस्तुति दिने अवस्थालाई हेर्न अथवा व्यावसायिक हिसाबले सामान खरिद गर्न कति मान्छेहरू अथवा दर्शकहरू आउनुभएको छ, उहाँहरूको प्रतिक्रिया र केही विश्लेषकहरूको प्रतिक्रिया यो मेलाको अवस्थाबारे कस्तो लागिराखेको छ, यो प्रस्तुत गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
आशीर्वाद छ बाबु।
अनि कहाँदेखि आउनुभयो हजुर?
हामी प्युठानबाट।
प्युठानबाट आउनुभयो।
हजुर।
अनि कस्तो लाग्यो मेला?
मेला बेसरी राम्रो लाग्यो। मैले जिन्दगीमा नदेखेको मेला आज देखेँ।
अनि के के किन्नुभयो भित्र?
किन्न त बाटा किन्यो, कपडा किन्यो, त्यति नै हो।
हजुर। अनि को को आउनु भएको छ?
नातिनी बजै।
नातिनी बजै आउनुभयो।
हजुर।
राम्रो लाग्यो हजुरलाई?
हजुर, बेसरी।
ल धन्यवाद।
हजुर नमस्कार।
हजुरको नाम?
मेरो सावित्रा भूषाल, छत्रदेव 3, बलकोट बाँसपाटा।
अनि यहाँ खास गरेर मेला हेर्न आउनु भएको रहेछ, कस्तो लाग्यो मेला?
मेला ठिक ठिकै।
हो, अघिल्लो पटक आउनु भएको थियो कि नै यो अहिले
हजुर। अघिल्लो पटक आएको थिएँ, अघिल्लो पटकभन्दा अघिल्लो पटक अलि राम्रो लागेको थियो, अहिले अलि कम कम।
कमजोर देख्नुभयो?
हजुर।
के कमजोरी रहेछ?
अब हाम्रो यिनी सबै अब यो स्टेजमा सबै कलाकारहरू अनि हाम्रो यो मेलाहरू अनि यो व्यापार व्यवसायहरू अब पहिलेको भन्दा अलिक कम सल पनि, अलि धेरै महँगाइ पनि त्यस्तो लाग्यो।
हजुर हजुर, धन्यवाद जानकारी।
हजुर धन्यवाद।
यो महोत्सवको अवलोकन गरिरहनु भएको छ। हिजोदेखि धेरै दिनदेखि अवलोकन गरिरहनुभएका प्रकाश श्रेष्ठ हुनुहुन्छ, एकजना युवा। उहाँसँग हामीले यो मेलाको बारेमा केही बुझ्दैछौँ। हजुर सर नमस्कार।
नमस्ते।
अनि सर यो मेलालाई कसरी हेर्नु भएको छ, के छ?
मेलालाई चाहिँ एकदम राम्ररी हामीले निहालेको छौँ होइन। यो अति आवश्यक, जिल्लाको लागि अति आवश्यक हो होइन। जस हजुरले देख्न सक्नुहुन्छ 4-5 दिन अगाडिदेखि लगभग आज मेला तपाईँको आज 7 गते हो, 12 गतेसम्म मेला छ होइन। 7 गतेको आजको 7 गतेको दिनको उस गर्दाखेरि मान्छेहरूको भरिभराउ छ। जस यहाँको जनताले चाहिँ, यहाँको स्थानीयले चाहिँ मेला चाहेको छ, त्यो कारणले गर्दाखेरि मेलामा यहाँको मान्छेहरूले एकदम मनोरञ्जन लिइरहेको छ यहाँको स्थानीयहरूले होइन।
हजुर,
त्यही नै अब जे होस् मेला वर्ष वर्षमा चाहिँ यो उपस्थिति एकदमै राम्रो छ, सोचे भन्दा अझै राम्रो छ होइन।
मान्छेको उपस्थिति कस्तो देख्नु भएको छ?
हामीले सोचे भन्दा हामीले जति हामीले यहाँ मान्छे उतार्छौँ भनेर सोचेको थियो, त्योभन्दा धेरै नै मान्छेहरू आएको छ। जे होस् मेला चाहिँ एकदम राम्रो चलिरहेको छ।
धन्यवाद। हुनुहुन्छ यहाँ खास गरेर दर्शक भर्खर छैटौँ अर्घाखाँची महोत्सव निहालेर भर्खर बाहिर आउँदै हुनुहुन्छ। हामीले उहाँसँग प्रतिक्रिया लिएका छौँ। हजुर नमस्कार।
नमस्कार नमस्कार।
हजुरको नाम?
मेरो ज्ञानप्रसाद भूषाल,
कहाँदेखि आउनुभयो मेला हेर्न?
म छत्रदेव 3 गलकोट।
बलकोटबाट आउनुभयो। अनि कस्तो लाग्दैछ यो, कस्तो लाग्यो अहिले भित्र गएर आउनुभयो?
राम्रो छ, धेरै राम्रो छ, अझै सुधार गर्दै लानुपर्छ।
हजुर,
अलिकति चाहिँ नि अलि सिस्टम छैन राम्रो, सिस्टम अलि राम्रो छैन।
सिस्टम लागेन राम्रो भन्नाले के सिस्टम राम्रो भएन हजुर?
पसलहरू तिनी डेकोरेसन अलि राम्रो छैन।
स्टलको व्यवस्थापन राम्रो देख्नु भएन?
हजुर, स्टलको अलि राम्रो छैन।
मान्छेको उपस्थिति कस्तो देख्नुभयो?
राम्रो छ, राम्रो छ, यसलाई सुधार्यो अझै राम्रो हुन्छ। यो गरेको धेरै राम्रो छ।
धन्यवाद हजुर जानकारी। खास गरेर यहाँ यो छैटौँ अर्घाखाँची महोत्सवको बारेमा केही प्रतिक्रिया लिने क्रममा अर्घाखाँची.कमका सम्पादक सन्तोष केसीसँग पनि प्रतिक्रिया लिएका छौँ। खास गरेर मिडियाले कसरी विश्लेषण गर्नुभएको छ, कस्तो छ यो मेलाको अवस्थाबारे जानकारी लिनको लागि। हजुर नमस्ते।
नमस्ते केशवजी।
अनि के छ यो छैटौँ महोत्सवलाई कसरी हेर्नु भएको छ, के छ, कस्तो लाग्दैछ हजुरलाई?
धन्यवाद केशवजी। अहिले चाहिँ अर्घाखाँचीमा छैटौँ औद्योगिक मेला महोत्सव चाहिँ सुरु भइरहेको छ। कृषि छैटौँ अर्घाखाँची महोत्सव एवं कृषि पर्यटन औद्योगिक मेला 2081 को चाहिँ आज नवौँ दिन हो। यस क्रममा चाहिँ अहिले जुन चाहिँ जनसमुदायहरू हुन्छ, मेला भर्न आउनेहरू, अर्घाखाँचीवासीहरू लगायतका छिमेकी जिल्लाबाट चाहिँ अहिले चाहिँ उत्साहजनक रूपमा चाहिँ यो मेलामा आउने क्रम चाहिँ बढिरहेको छ। र यहाँ चाहिँ अब कलाकारहरू चाहिँ राष्ट्रिय कलाकारहरू अनि स्थानीय कलाकारहरू लगायतका विभिन्न सांस्कृतिक कार्यक्रमका साथै यहाँ चाहिँ व्यापार व्यवसायहरूको लागि चाहिँ बाहिरबाट पनि आएर यहाँ चाहिँ मेला पनि गर्ने अनि त्यसै व्यापार पनि जुन चाहिँ हुन्छ नि सामानहरू किन्ने कुराहरू पनि यहाँ चाहिँ चलिरहेको छ। र त्यसै क्रममा चाहिँ भिडभाड चाहिँ अब दिन प्रतिदिन बढेको छ। अब लगभग हामीसित 6 दिन जति बाँकी छ यो उसमा। 6 दिनको अन्तरालमा चाहिँ अझै हामी धेरै नै यहाँ चाहिँ भिडहरू बढ्ने एक्सपेक्ट गर्न सक्छौँ र मिडियाको भूमिका एकदमै उत्साहजनक रहेको पनि हामीले पाएका छौँ। र हाम्रो उदाहरणको लागि चाहिँ हामी अर्घाखाँची डट कमलाई हेर्न सक्छौँ। अर्घाखाँची डट कमले चाहिँ प्रत्येक दिन यो मेलाको जुन चाहिँ लाइभ प्रत्यक्ष प्रसारण चाहिँ गरिरहेको छ।
प्रत्यक्ष प्रसारण।
लगायत यहाँ चाहिँ भएका कमी कमजोरीहरूको पनि उसले चाहिँ उजागर गरिरहेको छ र सजेसनहरू पनि दिइरहेको छ सम्बन्धित निकायहरूलाई। यही यस्तै छ अहिले के अरे अर्घाखाँचीमा चाहिँ एउटा।
जस्तो सर अघिल्लो जस्तो पाँचौँ अर्घाखाँची महोत्सव र यो अहिलेको जो छैटौँ महोत्सव छ यसमा कस्तो पाउनु भएको छ तपाईँ? अघिल्लो पटक पनि यहाँ हुनुहुन्थ्यो।
हजुर, यो चाहिँ अहिले पाँचौँ अर्घाखाँची महोत्सव चाहिँ एउटा पनि सौहार्दपूर्ण वातावरणमै सम्पन्न भएको हामीले पाएका छौँ र अहिले पनि यो हामीले एक्सपेक्ट गर्न सक्छौँ। तर केही चाहिँ विवादहरू चाहिँ देखियो यो मेलाको सन्दर्भमा चाहिँ होइन, यो चाहिँ व्यापारी व्यवसायीहरू बिचमा चाहिँ, तर समग्र जनताको रूपमा चाहिँ यो चाहिँ ठिकै हो। एउटा चाहिँ मेलाहरू, सांस्कृतिक पर्वहरू, अहिले कृषि तथा अनि यो चाहिँ यो हाम्रो एक्सचेन्जको कुरा पनि हो होइन, सांस्कृतिक एक्सचेन्जको कुराहरू हुन्छ, भेटघाट हुन्छ होइन, मेलमिलाप हुन्छ। यो कुराहरूलाई सकारात्मक तरिकाले हेऱ्यो भने यो चाहिँ अहिलेको छैटौँ महोत्सव पनि एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा नै जानेछ भन्ने अपेक्षा गर्न सकिन्छ।
धन्यवाद हजुर।
धन्यवाद।
त्यसपछि विभिन्न छन् मेलामा हमारा खानाहरू छन्, उद्यान छ, कृषि छ, होटलहरू छन्, भन्ने।